ल सुरु गरौँ।
हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद सूर्य थापा हुनुहुन्छ। सूर्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन्, कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
नमस्कार ऋषि, एकदम आराम छु ऋषि।
तपाईँ एमालेको झोले,
अरूले पनि पाउन सक्थ्यो होला।
तपाईँ कलिएकै मान्छे हो तपाईँ, तर अहिले आएर के गर्ने, प्रधानमन्त्रीको सालो भनेर चिन्छन् तपाईँलाई।
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
भएको मिटिङबाट बनेको सरकार नै हो यो।
तर यो सरकार शक्तिशाली छ, दुईटै मत छ यो सरकारसँग। तपाईँले हल्लाउन सक्नु भएन जग। तपाईँ बिहान एउटा कुरा गर्नुहुन्छ, बेलुका अर्को कुरा गर्नुहुन्छ, बिहान भन्नुहुन्छ यो सरकार ढालिदिन्छु, बेलुका भन्नुहुन्छ सरकार ढाल्दिनँ।
कहाँ गरेको छु मैले?
झोला बोक्ने झोले हुन्, देशभक्तिको झोला बोक्ने झोले हुन्।
त्यसो भए अब तपाईँहरू झोला किन्नुहुन्छ, सबै कार्यकर्तालाई झोला दिनुहुन्छ र झोलामा केपी शर्मा ओलीको फोटो राख्नुहुन्छ।
झोला छँदै छन् त।
म्युजिक।
एमालेका नेता प्रचार विभाग प्रमुख राजेन्द्र गौतम हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टी अध्यक्ष देशको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गर्यो। माधव कुमार नेपालले भ्रष्टाचार गर्नुभयो है,
मैले बिगारेको होइन, ढल्केबरको टावर त्यो हावाहुरीले भत्काएर बङ्गाइदियो, तारै चुडाइदियो। अब मैले गरेँ त होइन नि, त्यो त प्रकृतिले गरेको हो नि।
तर जनतालाई तपाईँको कुरा विश्वासै लाग्दैन, पत्याउँदैन।
यो
लोड सेडिङ त तपाईँले गरे भन्छ। काङ्ग्रेस एमाले गठबन्धन भ्रष्टाचारीहरूको गठबन्धन जनताले भन्न थालिसक्यो। मन्त्रीहरू भ्रष्टाचारी, नेताहरू भ्रष्टाचारी, काङ्ग्रेसका नेताहरू धम्माधम अब जेलमा जाने तयारीमा छन्। किन यस्तो भइरहेको छ देशमा, मलाई बताउनुहोस् त।
एकदम
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ। रिस त जनतामा छ, तर मैले तपाईँलाई भने नि सबै उस्तै भन्ने कुरा गलत हो।
होइन, जुन जोगी आए पनि कानै चिरेको, किनभने केपी शर्मा ओलीको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प शेरबहादुर देउवा, तिनजना घुमिफिरी हाम्रो देशमा नेतृत्वमा हुनुहुन्छ क्या गणतन्त्र आइसकेपछि।
त्यो भनेको नै गलत छ,
तर तिनैजना नेताले देश बनाउन सक्नु भएन, आफन्तहरूलाई ठाउँमा पुर्याउनु भयो, नियुक्ति गर्नुभयो, राम्रो मान्छेलाई ल्याउनु भएन, देशमा योग्य सच्चे मान्छेले ठाउँ पाएनन् प्रचण्डजी।
त्यो नै गलत छ तपाईँको, त्यो नै गलत कुरा नि, यस्तो गलत कुरा।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
झोलालाई प्रतीक बनाएर कति गीत लेखिया हुन्छन्। आँधी खोलामा के ल्याइदिउँ तिमीलाई उपहार, भिर्ने झोलामा जस्ता कति गीत छन्। झोला त धेरै जीवनसँग जोडिएको।
होइन, झोलामा सबै कुरा हुन्छ सूर्यजी। झोलामा भ्रष्टाचारीहरूको पनि त्यहाँ अकुत सम्पत्ति पनि त्यही झोलामा हुन्छ, डलर पनि त्यही झोलामा हुन्छ, तस्करीहरूले जे जे काम गर्छ लागु पदार्थ पनि त्यही झोलामा बोकिन्छ। झोलामा त सबै कुरा हुन्छ।
छन् जनता एउटा समुदाय, तर ती गणतन्त्र विरोधी होइनन्।
किन तपाईँ त जनताको बिचमा घुम्नुभयो, जनतासँग तपाईँले साक्षात्कार गर्नुभयो, माओवादी जनतासँग गयो, तर प्रश्न उठेको छ नि तपाईँमाथि पनि त जनताले धेरै प्रश्न गरे नि त।
ती
भ्रष्टाचार मौलायो आज महारोग, जताततै भ्रष्टाचार, भ्रष्टाचार नभएको ठाउँ छ हाम्रो देशमा? मानव तस्करी भयो, हामीले मान्छे बेच्छौँ यो देशमा।
पब्लिकले चाहिँ खालि सालै हो भनेर भन्दाखेरि चाहिँ दुःख लाग्छ। मेरो आफ्नो रेकर्ड छ
तपाईँको आफ्नै रेकर्ड छ, आफ्नै योगदान छ, आफ्नै क्षमता छ, तर तपाईँलाई क्षमताको कारणले, योगदानको कारणले, योग्यताको कारणले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको होइन।
नि, 35 वर्ष काम गर्दाखेरि अनि त्यो चाहिँ
तपाईँलाई त प्रधानमन्त्रीको सालो भएको कारणले, प्रधानमन्त्रीसँग तपाईँको सम्बन्ध जोडिएको कारणले
पब्लिक नेरेटिभ हो नि।
म्युजिक।
लागि राजावादीहरू त सडकमा आइसके, उनीहरूले थ्रेट गरिसके।
उनीहरूले भनेको नि अस्ति त
काङ्ग्रेस एमाले माओवादीले अब देश बनाउन सक्दैन। तिनै दल, तिनैजना शीर्ष नेताहरू असफल। तपाईँ केपी शर्मा ओली, शेरबहादुर देउवा असक्षम।
त्यो भने अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
तपाईँले अहिले कुनै पनि एजेन्डा नपाएर झोले भन्ने शब्द किन अगाडि ल्याउनु भयो क्या? केपी शर्मा ओलीको झोले, एमालेको झोले, देशको झोले बन्नुहोस्, जनताको झोले बन्नु, जनताको लागि काम गर्नुहोस् सूर्य थापाजी।
होइन होइन होइन,
त्यो चिज त लोड सेडिङ होइन नि।
तर लोड सेडिङ भएको छैन भने तपाईँ भनिरहनु भएको छ, जनता विश्वास गर्न तयार छैन, तपाईँको कुरा पत्याउन तयार छैनन् होइन। तपाईँले छातीमा हात राखेर के भन्नुहोस् भन्दाखेरि लोड सेडिङ अहिले छ, मैले लोड सेडिङ अन्त्य गर्न सकिनँ, समस्या छ।
बधाई शुभकामना भन्नु।
अब गणतन्त्रप्रति आक्रमण सुरु भयो, गणतन्त्र कमजोर भयो, यसको धरातल किन यति कमजोर भयो गणतन्त्र, किन गनायो गणतन्त्र?
को को त अब
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
अवश्य।
नि त।
अनि त्यसमा त मलाई आपत्ति छैन।
हितेन्द्र शाक्य भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको सालो, त्यस कारणले नेपाल विद्युत प्राधिकरणमा दोस्रो पटक पनि एन्ट्री। सुलीजीलाई अर्कै केटाले फेरि मन परायो भने के गर्ने?
मन पराउने त हजार होलान् नि, साथ दिने त म मात्रै छु।
त्यसो एउटा गीत गाउनुहोस्।
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
आकाश, नायिकाहरूमा तपाईँलाई मनपर्ने को हो जीवनमा?
सबै।
सबै। एकजनाको स्पेसली नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
एलिजा गौतम।
म्युजिक।
तपाईँले जसलाई मन पराउनु हो, म कसैको नाम लिन चाहन्न जीवनमा। तपाईँलाई मन पराउनु पनि थिए, तपाईँले पनि मन पराउनु भयो धेरैलाई, तर टुट्यो प्रेमहरू। त्यो प्रेमको अहिले छ नि म घाउ कोट्याउन चाहन्न कि कोट्याउँ?
रिलेसनसिपमा थियो तर बिहे छैन।
रिलेसनसिपमा थियो?
हजुर।
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो?
थियो।
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो?
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन?
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त फेरि। युवराज सफलजी, संयोजक नेपाल समाजवादी मोर्चा।
नमस्ते, धन्यवाद।
तथा मुद्दा हाल्ने व्यक्ति।
म्युजिक।
म विदेश जाँदाखेरि ड्याडी मलाई डल ल्याइदिनु भन्छ है, यो डल ल्याइदिनु, मलाई वेनसडेको एउटा डल ल्याइदिनु भन्छ होइन। अनि मैले चाहिँ त्यो डल कहाँ पाउँछ छोरी मलाई थाहा छैन, म प्रोग्राममा छु भनेपछि उसले कुन अस्ट्रेलियाको कुन सिटीको कुन सपमा कति नम्बर स्टेटमा कुन सपमा पाउँछ भनेर यहाँबाट मलाई लोकेसन पठाइदिन्छ। ड्याडी त्यहाँ पाउँदो रहेछ, त्यहाँ गएर त्यो किनेर ल्याउनु भन्छ। संसार यति धेरै एडभान्स भइसक्यो, संसारका कुराहरू हामीलाई थाहा छैन, हाम्रो नेताहरूलाई थाहा छैन, हाम्रो कर्मचारीहरूलाई थाहा छैन होइन, हाम्रो चाहिँ न्यायालयलाई थाहा छैन, हाम्रो कार्यपालिकालाई थाहा छैन, सबैलाई थाहा छ नि त। अनि नभइरहेको कुरा त यो तपाईँको बुझे जस्तो गरेको मान्छेलाई बुझाउन सकिन्न, नबुझे जस्तो निदाए जस्तो।
त्यसो एउटा गीत गाउनुहोस्। तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
बिचबाट गर्दा चाहिँ फेर होला।
हो त हाम्रो देशमा गण्डकी प्रदेशबाट निर्वाचित भएर यतिखेर जसरी हामीले प्रदेशको कुरा गरिरहेको छौँ, प्रदेश सांसद राजीव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो?
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब होइन, म एउटा म्युजिकको विद्यार्थी
तपाईँलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर
त्यो भन्नाले होइन त्यस
होइन, किनभने मेरो एक्टिभिटिज होइन, मेरो पपुलारिटिज होइन, मेरो पपुलारिटीको बेस्ड अन the popularity होइन, based on the comments of our people होइन, उहाँहरूले दिएको टाइटल हो मलाई चाहिँ।
तपाईँ क्विन,
क्विन टाइटल चाहिँ उहाँले दिनुभएको र किङ टाइटल उहाँहरूले दिनुभएको।
तपाईँ राजा रानी हो त?
हो, राजा रानी नै हो।
ब्लाइन्ड डेटको चाहिँ हामी त्यो चाहिँ ब्लाइन्ड डेटले दिएको टाइटल।
हाम्रो देशमा त राज संस्था छैन, कसरी राजा रानी हुन्छ?